आजको सुरुवात हाम्रो बिहानीको घामसँगै भन्न त भएन, दिउँसो भइसक्यो यहाँ है। आज पनि वन्स अगेन म एक्लै आएको छु घुम्नको लागि है।
अच्छा।
यसले खालि घुम्या मात्र बनाउँछ, के हेर्नु राम्रो छैन भन्नु होला, नहेरे यत्रै सिटी। फाइनली म चाहिँ होइन एउटा टिकटक बनाएर आइसकेँ, जुन टिकटकलाई चाहिँ लगभग लगभग आधी घन्टै लाग्यो मेरो लागि।
अबे साले।
15-20 टेक लिएँ होला एउटा भिडियोको लागि होइन, एउटा टिकटकको लागि। तर के भन्नु, हेर्नेले कति हेऱ्यो होला, बाल नदी बनाइदिइरहेको, अब त्यस्तै भयो होइन। हेर्नेले हेरिरहेको थिएन, अब हेरेर के गर्नु त, बाल झाँटै सिटी। हामी पनि हेरिरहेछौँ, देखिरहेछौँ, त्यस्तै हो। जाडो चाहिँ नआउने रहेछ, तिघ्रा चाहिँ देखिरहेछ।
समझ रहे हो? समझ रहे हो आप?
अब त्यो गर्लफ्रेन्ड हुनेहरूले होइन म बाहेक अरूलाई नहेर गरे, अब आँखा बनाइदिएछ, आफ्नै अगाडि हिँड्छ कि आँखा चिम्लिनु। हामी चाहिँ ढल्नु बाटोमा होइन, ढल्नु र ढल्नु त भएन नि, हेर्नु त पऱ्यो, देखिहाल्छ, के गर्नु त, झाँट गर्नु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
Finally welcome back to my new episode. सबैलाई नमस्कार अनि हजुरहरूलाई स्वागतम छ मेरो यो फेरि नयाँ भिडियोमा। म फेरि पनि हजुरहरूको माझ आइसकेको छु भन्दै होइन। र आजको सुरुवात हाम्रो बिहानीको घामसँगै भन्न त भएन, दिउँसो भइसक्यो यहाँ है। त्यसो भन्दाखेरि हल्का अब भिडियोको पनि उ गर्ला, उता के अरे हाम्रो के दाजु पो थिएन, खै नाम चाहिँ बिर्सेँ मैले, उनको पनि इन्सल्ट होला। सो सिधै पोइन्टमा आइहालौँ। म चाहिँ आज फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु, जो चाहिँ आज पनि वन्स अगेन म एक्लै आएको छु घुम्नको लागि है। अब यसले खालि घुम्या मात्र बनाउँछ, के हेर्नु राम्रो छैन भन्नु होला, नहेरे यत्रै सिटी भन्न चाहिँ भएन। सो हेरिदिनु होला, हल्का माया देखाइदिनु होला। अब स्ट्रगल गरिरहेको छु होइन, अब भिडियो राम्रो साम्रो त अब मोबाइलको हालत यति छ, बुझ्नु पऱ्यो। आइफोन किनेपछि त राम्रो होला भन्ने सोचे, विदेश गएपछि कमाउला भन्ने सोचे, त्यही हो। अब हालत खराब हुने रहेछ, कहाँ कमाउनु सक्नु, कमाएर खायो खर्च गऱ्यो, उस्तै उस्तै हुने रहेछ। सो कुरा साइडमा राखौँ र मेन पोइन्टमा आउँ। आज चाहिँ म यो हाम्रो टोकियोको योयोगी पार्क आएको छु, जुन चाहिँ हाराजुकु स्टेसन नजिकै रहेको छ। यहाँ चाहिँ एकदम रमाइलो रहेछ, ठुलो छ क्या यो पार्क, फेरि निःशुल्क है, यहाँ छिर्नलाई पैसा पनि लाग्दैन। म उता सिन्जुकु गोवेन पार्क जाने भन्ने सोचाइमा थिएँ, तर त्यसमा पैसा लाग्ने रहेछ। अनि प्लस त्यसको ओपनिङ टाइम र अनि क्लोजिङ टाइम पनि हुने रहेछ, त्यो आज फेरि बन्द रहेछ क्या, किन हो त्यो चाहिँ थाहा भएन। मैले गुगलमा हेरेको थिएँ। म चाहिँ कहीँ जानु अगाडि गुगलमा हेरिहाल्छु क्या कहाँ के छ भनेर। अनि टक्क आज चाहिँ योयोगी पार्क नजिकै रहेछ, कति हाम्रोबाट त्यो 100 कति लागेको थियो भाडा। अनि यसो हेरेको ठुलो पनि रहेछ, प्लस नेचुरल ब्युटी, अनि साथै ठुलो धेरै क्या ठुलो, एकदम ठुलो, अनि पैसा पनि लागेन, फ्री हो, अनि एनी टाइम ओपनिङ हुने भएकोले अनि म चाहिँ यही चुज गरेर आएँ। सो मैले यहाँ सोचेको भन्दा धेरै राम्रो रहेछ, एकदम राम्रो फिल भइरहेछ। म चाहिँ ठ्याक्कै आइपुगिसकेँ पार्क। अब मैले अगाडि नै भिडियो बनाउँथेँ, मैले योभन्दा अघिको भिडियोमा पनि बाटोमा बनाएन, अनि अहिले चाहिँ बनाउँछु भनेको के के हुन्छ हुन्छ क्या, बिग्रिहाल्छ एक न एक ठाउँमा। अनि सो अब चाहिँ त्यहीँ गएर एउटा राम्रो प्लेस छानेर अनि सुरुवात गर्छु भनेर लागिहालेँ। ल हजुरहरू पनि आउन चाहनुहुन्छ भने योयोगी पार्क हान्नुहोस्, अनि डाइरेक्ट यहाँ के भन्छ के स्टेसन पो थियो, हाराजुकु स्टेसन आएपछि जम्मा 15-16 मिनट हिँडेपछि ठ्याक्कै हुन्छ, साइडमै छ, राम्रो छ, ठुलो छ, नेचर लभरहरूलाई चाहिँ एकदम। म चाहिँ फेरि एक्लै भए पनि घुम्न हिँड्ने मान्छे क्या, नेचर भनेपछि मलाई यति मनपर्छ नि होइन। म अहिले सहरमा बसिरहेको छु यहाँ टोकियोमा, मलाई जापानको गाउँतिर जान मन लाग्छ क्या, लास्टै मन लाग्छ क्या मलाई एकदम गाउँतिर बस्ने। हुन त म गाउँमै हुर्केको भएर होला सायद होइन, मलाई गाउँमा बस्नै रमाइलो लाग्छ क्या, किन किन थाहा नै छैन। त्यही भएर अनि म चाहिँ छुट्टीको टाइममा साथीहरू कहाँ कहाँ जान्छ कहाँ कहाँ, कोही एकतिर कोही एकतिर, अनि म चाहिँ एक्लै भए नि घुम्न हिँडिदिन्छु। सो आज म आइसकेको छु र यो रमणीय वातावरण र यो रमणीय क्षण हजुरहरूको सामु प्रस्थान गरौँ र हजुरहरूसँगै रमाउँ भनेर मैले गरिसकेको छु। तपाईँहरूलाई नि तपाईँहरूको माझमा यो भिडियो प्रस्तुत गरेँ, हेर्नु होला राम्रो छ कि छैन, म हजुरहरूलाई देखाउँछु कि होइन। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ क्या ठाउँ, हेर्नु न हरियाली होइन। अनि फेरि यता हरियो छ भने यता देख्न सक्नुहुन्छ पुरै सुकेको पनि छ क्या, तर बवाल छ क्या, सुकेको भए पनि एकदम बवाल छ क्या। सो म चाहिँ अगाडि गएर हजुरहरूलाई देखाउँछु, फलो गर्दै गर्नु होला, हेर्दै गर्नु होला है त।
देख्न सक्नुहुन्छ है, यस्तो सुकिसकेको छ तर यस्तो बवाल छ क्या। पिकनिक स्पोट चाहिँ एकदम राम्रो हुन्छ यहाँको लागि होइन, एकदम राम्रो छ पिकनिक स्पोट चाहिँ। अब कपालहरू आयो भने पनि धेरै राम्रो हुन्छ सायद होइन। म त अब एक्लै आएको छु, सो के कपाल भन्नु होइन। अब जे भयो नि यो चाहिँ बब्बाल लाग्यो क्या मलाई, पुरा सुकेको होइन तर पनि बबाल यस्तो राम्रो देखिन्छ कि। यहाँ चाहिँ अब खेल्न पनि पायो है, उता ब्याडमिन्टन हाने रहेछ उतापट्टि, यतातिर बलहरू ल्याएर यसो खेल्न पनि पाउने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यसो बब्बाल चाहिँ बबाल ठाउँ छ है यस्तो। म चाहिँ आज एक्लै, पहिला पनि एक्लै गएको थिएँ, अहिले पनि एक्लै आएको छु। सो अहिले चाहिँ हाम्रो यो कहाँ रहेको छ भने यसरी पिकनिक पनि गर्न पाइयो, देख्न सकिन्छ। तर म नजिकैबाट त देखाउन्न किनभने यहाँ पाइन्न नि त, अर्काको अनुमति बिना त्यसै देखाउन पाइन्न। सो त्यही हुनाले सक्नुहुन्छ। बाफरे, यो डग कहिले देख्नु भएको थियो हजुरहरूले? बाफरे, हट कति ठुलो हो बाबु, हेर्न सक्नुहुन्छ है हजुरहरूले। हेर्नु न यहाँ, त्यही पनि कपडा लगाइदिएको छ। वा रे भाइ वा, त यसले टोक्यो भने त मारिदिन्छ यार। हट कत्रो र बाबा रे, डर लाग्यो यार, दुईटा छ यार, थट मलाई त डर लाग्यो। यता चाहिँ फेरि पुरै क्या यो कुकुरहरूलाई छोड्ने ठाउँ छ क्या, कुकुरहरूलाई खुल्ला छोड्न मिल्यो। अन्त यता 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 हेर्दाखेरि अनि यता हेर्दा यसरी डोरीले लगाएर हिँड्नुपर्छ भने यहाँ चाहिँ छोडिदिन पायो, खेल्न दिन पायो। यहाँ चाहिँ पुरा दौडिरहेको हुन्छ होइन, सानो ठुलो इत्रा ठुला सब हुन्छ। हजुरहरूले देखाउँछ है म होइन, यसरी कुदिरहेको हुन्छ। यता पुरा सानो सानो छ क्या, यो भित्र चाहिँ पुरै कुकुरै कुकुरहरू हुन्छ। यहाँ चाहिँ खुल्ला छोड्न मिल्यो, खेलाउन नि मिल्यो। कुकुरहरू खेल्ने ठाउँ भनेको यहाँ हो। यस्तो ठाउँ नै रहेछ। मान्छे खेल्ने छुट्टै, कुकुर खेल्ने छुट्टै, मान्छे खेल्ने उता छ। म अब त्यहाँ पनि जान्छु। सो एकचोटि आउनु होला, धेरै राम्रो छ। हजुरहरूले कुकुर पाल्नु भएको छ भने यहाँ चाहिँ ल्याएर छोड्न मिल्छ है। सो फाइनली म चाहिँ यहाँ बिचमा आइसकेको छु होइन। यहाँ चाहिँ सब क्या घाम पनि लागिरहेको छ, यो जाडो महिना घाम ताप्न नि मिल्यो। अनि टक्क पिकनिक स्पोट चाहिँ बब्बाल रहेछ क्या। पिकनिक आउनु चाहिँ यहाँभन्दा रमाइलो कहीँ छैन होला जस्तो लाग्छ मलाई। बबाल छ पुरै रुखै रुखको बिचमा होइन, पुरा सुक्खा रुख, अनि जहाँ बस्न नि पाइयो। यस्तो बबाल ठाउँ म अहिलेसम्म कहाँ गएको थिएँ क्या यार, छ्या। हामी कता कता घुम्यो होइन, पैसा तिरी तिरी पनि घुम्यो होला, तर यहाँ यस्तो रहेछ। यहाँ यत्रो चौर छ, यहाँ खेल्न नि पायो है। यत्रो मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँ पुरै स्पोर्टै स्पोर्ट खेल्ने मात्रै रहेछ क्या, देखिहाल्नुभयो, खेल्न मात्रै। अब म यहाँ बिचमा गएर बसिदिन्छु, के हुन्छ होइन। अब टिकटक पनि बनाइदिउँ कि जस्तो लागिरहेको यहाँनिर। म बनाउँछु कि बनाउन चाहिँ थाहा छैन, तर ठाउँ चाहिँ एकदम बबालै रहेछ यार। छ्या, हामी अहिलेसम्म कहाँ हराएको थियौँ है भन्छु म चाहिँ। तर बस्नलाई चाहिँ त्यो उ ल्याउनु पर्ने रहेछ, एउटा ओछ्याउने चिज ल्याएर अनि टक्क बस्दा चाहिँ राम्रो हुन्छ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनु होला। मेरो तर्फबाट चाहिँ धेरै सपोर्ट गरिदिन्छु म होइन। यहाँ चाहिँ एकदम राम्रो छ क्या, लास्टै राम्रो रहेछ, मैले सोचेभन्दा बढी राम्रो छ। हजुरहरूले यहाँ देख्न पनि सक्नुहुन्छ यस्तो सिन होइन। पुरै यो पुरै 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 अब यता घामले देखाएन, यहाँ चाहिँ पुरै यत्रो चौर छ यहाँ। अब जे गर्न पनि पायो, खेल्न, हाँस्न, पिकनिक गर्न सबले गरिरहेकै छन्, सुतिरहेछन्, घाम तापिरहेछन्। यो जाडोमा म पनि घाम ताप्न आएको हो, त्यहाँनिर हल्का जाडो भयो होइन, त्यो रुखको छेउमा बस्दा बस्दा। अनि म चाहिँ यहाँनिर टक्क आइदिइहालेँ। घाम ताप्न चाहिँ बवालै हुने रहेछ। यस्तो बवाल छ क्या, देख्न सक्नुहुन्छ होइन। ठुलो छ यहाँ एरिया, धेरै ठुलो है, त्यही माथि राम्रो। यति भएपछि के चाहियो हामी त। अब यस्तो मलाई त मनपर्ने नै यही हो क्या, खुल्लम खुल्ला होइन, अलोन भएपछि साथीहरूसँग घुलमिल हुन मनपर्छ, तर खुल्ला ठाउँ चाहियो क्या। त्यो बन्द पिन्जडामा बन्द गरे जस्तोमा रमाइलो कहिले हुँदैन गाइस होइन। यस्तोमा यस्तो मजा, आज त सुख मलाई कहिले भएको छैन होला, यस्तो मजा आइरहेछ होइन, लास्टै मजा भइरहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनु होला। एकचोटि म पछाडिको भ्यू पनि देखाइदिन्छु है त।
चाहिँ टक्क हेर्न सक्नुहुन्छ, यत्रो ठुलो छ। अझै म बिचमै छु, यत्रो ठुलो एरिया छ। यतापट्टि चाहिँ पुरै घना जङ्गल छ भने यतापट्टि चाहिँ पात सुकेको होइन, झरिसकेको छ। यत्रो ठुलो एरिया छ के, यहाँ त फुटबल ल्याएर खेल्न पनि पाउने रहेछ हौ। हामी फुटबल फुटबल भन्थ्यौँ अस्ति नै, कहाँ जाने भनेर खेल्ने भन्थ्यौँ। यत्रो ठाउँ रहेछ यार, यहाँ त बब्बाल छ क्या, यहाँ पुरै पिकनिकै स्पोट हो क्या यहाँ त। मान्छे एक एकवटा पिकनिक स्पोट आफ्नो ठाउँमा पिकनिक गरिरहेका छन्। अझ मैले घुम्न बाँकी धेरै ठाउँ छ यहाँ है। कति ठुलो कति ठुलो, कहाँनिर जाने म त एकदम कन्फ्युज भइरहेको छु। हजुरहरू नै आउनु सक्नु। फाइनली म चाहिँ होइन एउटा टिकटक बनाएर आइसकेँ, जुन टिकटकलाई चाहिँ लगभग लगभग आधी घन्टै लाग्यो मेरो लागि। एउटा टिकटकको लागि आधी घन्टा लाग्यो मेरो चाहिँ होइन। टेक लिँदा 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 एक कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले सङ अड्किन्छ, कहिले के हुन्छ होइन। अन्त टक्क एक टेक होइन 15-20 टेक लिएँ होला एउटा भिडियोको लागि होइन, एउटा टिकटकको लागि। तर के भन्नु, हेर्नेले कति हेऱ्यो होला, बाल नदी बनाइदिइरहेको, अब त्यस्तै भयो होइन। हेर्नेले हेरिरहेको थिएन, अब हेरेर के गर्नु त, बाल झाँटै सिधी भने जस्तै हो। चाहिँ टिकटक बनाएर अनि टक्क यहाँ रेस्ट हानिरहेको छु यसरी बसेर एकछिन तातो तातो घाम खाउँ भनेर। अब कति बज्यो होला र, यसो कता लागौँ, 2 बजेछ होइन। म कति 12:30 बजीतिर आएको थिएँ, यहाँ 1 बजेतिर आइपुगेको थिएँ होला सायद। त्यही हो, मैले यहाँ कम्ती पनि 1-1.5 घन्टा त बिताइसकेँ, एक राउन्ड हाने पुरै। अनि त्यसपछि टिकटक बनाउने सोचाएर टिकटक बनाएँ, टिकटक बनाइरहेको थिएँ, कम्तीमा पनि आधी घन्टा त्यहीँ लागेको। अनि टक्क एकछिन रेस्ट, अब चाहिँ रेस्ट गर्नु पऱ्यो भनेर यहाँ बसेको है। ठाउँ चाहिँ बवालै हो, मलाई नि राम्रो लागिरहेछ। अब चाहिँ कतै जाऊँ कि भन्ने जस्तो लागिरहेछ, अब कहाँ जाने भन्ने ठाउँ थाहा छैन है। यहाँ त आइहालेँ, अब कहाँ जाने होला। फोटोसुटहरू नि हुँदै रहेछ, त्यता हुँदै रहेछ, हामी पनि हेरिरहेछौँ, देखिरहेछौँ। त्यस्तै हो, जाडो चाहिँ नआउने रहेछ, तिघ्रा चाहिँ देखिरहेछ होइन। ठिक छ ठिक छ, देखाउने आहोले हामी हेरिदिन्छौँ के बाखा र होइन। हेर्न त सब अब यो आँखा बनाएकै हेर्नको लागि होइन, किन हेर अब त्यो गर्लफ्रेन्ड हुनेहरूले होइन म बाहेक अरूलाई नहेर गरे। अब आँखा बनाइदिएछ, आफ्नै अगाडि हिँड्छ कि आँखा चिम्लिनु, हामी चाहिँ ढल्नु बाटोमा होइन, ढल्नु र ढल्नु त भएन नि, हेर्नु त पऱ्यो, देखिहाल्छ, के गर्नु त, झाँट गर्नु। त्यस्तो चाहिँ भन्नु नहुने, मैले भनिदिइहालेँ, सरी, माफ पाऊँ होइन। ठिक छ, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। यहाँ राम्रो छ, पिकनिक स्पोट चाहिँ एकदम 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 खतरनाक छ। अब यहाँ हामी फेरि आउँछौँ होला सायद केटाहरू मिलेर होइन, तर कुन दिन हुन्छ थाहा छैन। त्यो दिन पनि भिडियो चाहिँ आउँछ, पक्का आउँछ। यहाँ आयो भने पक्का आउँछ, मबाट भिडियो फिक्स आउँछ, चिन्ता मान्नु पर्दैन हजुरहरूले कस्तो के हुन्छ। यहाँ चाहिँ अब मैले स्पिकर ल्याउन आँटेको थिएँ अघि है रुमबाट, तर पाउन्न होला भनेर नलिएको, पाउने रहेछ, म घन्काइदिन्थेँ नि हेम्मा बङ बङ पारेर। त्यो खुल्लम खुल्ला है, सबले खुल्लम खुल्ला गरिरहेछ। यहाँ फेरि जोडी बसेछ, के गर्नु र बाबै। देख्नेलाई भन्दा के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो म देख्नेलाई चाहिँ लाज भइरहेको। उनीहरू के के गर्छ यहाँ बसेर, मलाई लाज। जिन्दगी यस्तो छ। आफ्नो त गर्लफ्रेन्ड नै छैन, गर्लफ्रेन्ड भए भए नि सँगै आउन हुन्थ्यो। अब के गर्नु, सिङ्गल परियो, यस्तै छ, हेरो बस्यो, जो देख्यो त्यही मनपर्छ। के गर्नु, मन परेर नि हेर्न बाहेक केही पाइँदैन, अरूले उडाइदिइसकेको हुँदो रहेछ। त्यही छ, सिङ्गल हुनुको बेफाइदा भनेको जुन देख्यो, जुन राम्रो केटी देख्यो त्यही मन पर्नु रहेछ। के गर्ने त, मन परिहाल्छ होइन, केही गर्न पाइँदैन, हेरो बस्यो। सो यति भन्दै आजको भ्लग यहीँ अन्तिम गरिदिउँ कि जस्तो लागिरहेछ है। लास्टै अल्छी पनि लागिरहेछ, अघि भर्खर भात खाएर आएको, भात खाएर सुत्ने बानी थियो, आज यता डुलिदिइरहेको छु। त्यही हुनाले चट्ट गमेन्ने भिडियो अब यहीँ अन्तिम गरिदिउँ होला है। अब छोटो मिठो छ, केही छैन, हेर्नु होला। आजको चाहिँ हल्का छोटै छोटै छ भिडियो, मैले पुरै पनि देखाएन यो पार्क।
पार राम्रो छ, आउनु होला, आएर हेर्नु होला। आफैले अवलोकन गरेको राम्रो हुन्छ भिडियोमा देख्नुभन्दा है। सो यति भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, मनैदेखि धन्यवाद हजुरहरूले भिडियो हेरिदिनु भएकोमा। र लास्टमा भन्नै पर्ने हुन्छ, नभनौँ भने नि के नभन्नु है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र रेगुलर भ्युवर हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मनैदेखि माया छ, हजुरहरूको माया मलाई एकदम आवश्यक छ। गर्लफ्रेन्ड पनि छैन, गर्लफ्रेन्ड भएको भए त झाँटै सिटी तपाईँहरूको माया नै चाहिन्थेन। गर्लफ्रेन्ड नै छैन, सो त्यही भएर सबैको माया चाहिएको छ होइन। मलाई नमारिदिनु होला, माया गरिदिनु होला यसो होइन, भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला। अब स्ट्रगल गरिरहेछु, अब के हुन्छ त त्यो पछि थाहा हुन्छ। त्यही हो, हेर्न चाहिँ हेरिदिनु होला। धन्यवाद।